5 प्रश्न। नमस्कार, म लेखक विवेक ओझा। मेरो प्रकाशित 3वटा सङ्ग्रहहरू चाहिँ प्रकाशित छन्। 70 सालमा गजल सङ्ग्रह एक पाइला आकाशमा, 74मा उपन्यास ऐलानी र हालसालै 79 सालमा उपन्यास ऐठन प्रकाशित छन् र अब यही वर्ष कथा सङ्ग्रहको तयारी गरिरहेको छु। कस्तो भने मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो। म जस्तो अक्षर सिक्नुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ त्यो एक किसिमको प्रयास हुन्छ नि आफ्नो छोराछोरीलाई त्यो सानसानो खालको अल्फाबेटिकल किताबहरू, मलाई किताबहरू त्यतिखेर नै म यसो सम्झिन्छु, त्यतिखेर नै मलाई आकर्षक लाग्थ्यो कि त्यो गाथा रङ्गी रङ्गी चङ्गी त्यो एउटा चाहिँ अल इन वान भन्ने किताब हुन्थ्यो नि होइन, त्यो किताब चाहिँ सम्झिन्छु मलाई। त्यो अहिले पनि त्यसको रङ चाहिँ दिमागमा नाच्छ कि है। त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ त्यो एकाडेमिकमा मात्रै रहेन मेरो चाहिँ। पछि दाई पनि के अरे अन्य किताबहरू पनि पढ्न रुचाउने होइन। अनि मेरो बानी पनि कस्तो भने दाईलाई पछ्याउन थालेँ कि दाईको पढ्ने बानीका कारण। अनि त्यसपछि त्यसमा चाहिँ एउटा रुचि नै भयो होला, त्यो रुच्न थाल्यो होइन। कस्तो भनेपछि जस्तो अझ विशेष गरी फिक्सन होइन कथाहरू चाहिँ जस्तो म 4-5मा पढ्दाखेरि म 10 क्लासको त्यो कथा कथा छानेर चाहिँ पढिसक्थेँ कि त्यो खालको। अनि यसरी चाहिँ ठ्याक्क अहिले जस्तो जो साहित्यको जो फ्लो छ नि त, किताबहरू ठाउँ ठाउँमा पाउँछ, त्यतिखेर चाहिँ अझ मेरो सुदूरपश्चिम होइन टिकापुरमा बसिन्थ्यो र सायद नखोजेर हो कि होइन, तर हातमा चाहिँ त्यो साहित्य किताब पर्थेन कि। अनि मैले चाहिँ पढ्ने भनेको चाहिँ एकाडेमिक जो कोर्सका किताबहरूका कथाहरू चाहिँ छान्दै पढ्ने। फेरि म चाहिँ बोर्डिङ स्कुलमा पढेको भएर त्यहाँ चाहिँ कथाहरूको चाहिँ अलगै इङ्ग्लिस किताब पनि हुन्थ्यो कि फेरि। अनि त्यो चाहिँ 6मा पढ्दाखेरि म त्यो पनि भित्रभित्रै 10सम्म कथाहरू छानेर पढिसकेको हुन्थेँ होइन। अनि यस्तै यस्तै बिस्तारै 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 आफ्नो रुचि पनि थियो। अनि म चाहिँ फेरि सानैदेखि दाइले पछ्याउँदा पछ्याउँदा लेख्न पनि थालेँ। अनि के पनि भयो भनेपछि के अरे लेख्नको लागि त पढ्नु पनि पर्छ भन्ने एकदम त्यो हुन्छ नि सामान्य बुझाइ थियो होइन। त्यो चाहिँ पछि बानीमा रूपान्तरण भयो होइन। अब जहाँसम्म पढ्न किन जरुरी छ भन्ने कुरा छ नि, यो संसार हेर्नु मलाई चाहिँ सधैँ विचित्र लाग्छ कि होइन। हिमाल चढ्न किन जरुरी छ होइन, के अरे ऱ्याफ्टिङ गर्न किन जरुरी छ होइन, फिल्म हेर्न किन जरुरी छ होइन, घुम्न किन जरुरी छ, ठाउँ ठाउँ एउटा जस्तो काठमाडौँमा बस्ने मान्छे होइन अन्नपूर्ण बेस क्याम्प घुम्न किन जरुरी छ भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यही हिसाबले चाहिँ होइन, त्यसलाई चाहिँ त्यो ब्रेकडाउन गरौँ त होइन, पढ्न किन जरुरी छ होइन। एक उसको रुचिको कुरा हो होइन, सबैले पढ्दैन नि त होइन, सबै चाहिँ बेस क्याम्प घुम्दैन नि त होइन, रुचिको कुरा भयो। र अर्को के हो भनेपछि केही कुरा बुझ्नको लागि पढ्न जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भनेपछि किताबको सन्दर्भमा पढ्ने सन्दर्भमा जस्तो अरू धेरै कुराहरू बुझ्नका लागि सबैभन्दा सजिलो माध्यम चाहिँ किताब लाग्छ कि मलाई। जस्तो कसैले 10 वर्ष लगाएर कुनै पुस्तक लेखेको हुन्छ होइन, त्यहाँ त उसको चाहिँ 10 वर्षको त्यो मेहनत हुन्छ नि त, त्यो कुनै व्यक्तिले 5 दिनमा पढिदिन सक्छ कि, त्यहाँबाट सिक्न सक्छ कि। तर त्यही कुरा भोगेर चाहिँ सिक्नको लागि उसले भोग्नुपर्छ र थुप्रो समय चाहिँ उसले त्यहाँ व्यतीत गर्नुपर्ने हुनसक्छ। अघि पनि आइहाल्यो होइन, के अरे उसले त थुप्रो वर्षहरूको ज्ञान चाहिँ लिन सक्छ नि त होइन, त्यसले चाहिँ ऊ चाहिँ सामाजिक उत्तरदायी चाहिँ बन्छ भन्ने लाग्छ कि। जस्तो जुनसुकै फिल्ड तपाईँ एकछिन केलाउनुहोस्, चाहे त सबभन्दा रमाइलो भनेको फिल्मी दुनियाँ केलाउनुहोस्, त्यहाँ पनि त्यही मान्छे चाहिँ बढी अब्बल देखिन्छ जो चाहिँ आफ्नो फिल्डको कुराहरू चाहिँ बढी पढाएको हुन्छ र बढी बुझेको हुन्छ कि होइन। अब बुझ्ने भनेको कसरी हो भनेपछि कि अनुभवको आधारबाट बुझ्ने हो, त्यसका लागि लामो समय गुजार्नुपर्छ होइन, र कि चाहिँ पुरा गुजारिसकेको मान्छेलाई चाहिँ सुन्ने हो, त्यो पनि एक किसिमको पढाइ नै हो फेरि होइन, कि चाहिँ पुस्तकहरू नै पढ्ने हो हेर्नु होइन। अझ अर्को आर्मडतिर हेरौँ होइन, जस्तो जसले जस्तो हतियारहरू व्यवस्थापन गर्छ, सेना सैनिक, सबभन्दा बढी आफ्नो फिल्डको पढेकै मान्छे र अनुभवी मान्छे नै टपमा ऱ्याङ्कमा पुग्ने हो नि त। सबै सेक्टरलाई हेरौँ, जो चाहिँ पढेको छ त्यो जेन्युनै हुने हो र त्यसले चाहिँ आफ्नो फिल्डको आफ्नो दुनियाँको चाहिँ त्यसले लिड गर्ने चाहिँ क्षमता राख्ने हो होइन।
त्यसैले चाहिँ ज्ञान आर्जन गर्नुको लागि सबभन्दा सजिलो माध्यम के, सबभन्दा सजिलो, छिटो र भरपर्दो। र एउटा कुरा चाहिँ के चाहिँ विचार पुर्याउनुपर्छ भने कस्तो खालको किताब पढ्ने, के पढ्ने र कसरी पढ्ने भन्ने कुरा चाहिँ जान्न चाहिँ फेरि जरुरी हुन्छ। मेरो जीवनमा समय समयमा चाहिँ थुप्रै किताबहरूले प्रभाव पारेका छन् हेर्नु होइन। जस्तो ठ्याक्कै पुस्तक भन्दा पनि म सबभन्दा बढी प्रभावित भएको चाहिँ अझ त्यो कोर्स बुकको त्यो म्याजिक अफ वर्ड्स भन्ने त्यो कथाहरू जो छ नि 11-12मा 12 कोर्समा कि ती कथाहरूले चाहिँ मलाई लिटरली चाहिँ एकदमै प्रभाव पार्यो है। किनकि त्यसमा थरी थरीका कथाहरू छन्, ती म्याजिकल जस्ता लाग्छन् कि होइन, कुनै कुनै म्याजिकल पनि छन् होइन, भनेर रियलिजमको आधारमा पनि होइन, तर ती समग्र म्याजिकलै छन्, जादुई नै छन् कि त्यो हुन्छ नि त्यो जादु जस्ता सुन्दर होइन, हेर्दाखेरि लट्ठ पार्ने खालका जादुई छन् होइन। त्यसपछि नेपाली लिट्रेचरमा म फर्स्ट टाइम चाहिँ एकदम प्रभावित भएको पानीको घामबाट हो, हाम्रो अमर नेउपानेको होइन। अनि त्यो चाहिँ मलाई त भन्छ नि ल यो यस्तो गजब पनि लेखिँदो रहेछ नेपाली लिट्रेचरमा भनेर फिल भएको कि होइन। त्यसपछि अझ पछिल्लो समय चाहिँ मलाई सबभन्दा बढी प्रभाव पारेको चाहिँ अ हाउस अफ मिस्टर विश्वास भन्ने बिएस नेपालको किताब हो हेर्नु। त्यसको त्यो कस्तो भनेपछि जस्तो के अरे कोलोनियल सोसाइटी रिप्रेजेन्ट गर्छ पात्रले होइन, र ऊ आफै चाहिँ घर चाहिँ बस्नुपर्ने हुन्छ कि, र ऊ त्यहाँबाट निस्किन अनि आफ्नो घर बनाउनलाई जो सङ्घर्ष गर्छ उसले सानसानो कम्पोनेन्टहरू मानसिकताहरू जुन बुनेको छ, कुनै किताबले चाहिँ मलाई चाहिँ राहत छिचोल्न चाहिँ बाध्य पार्यो भने यो एकमात्रै किताब हेर्नु भिएस नेपालको हाउस फर मिस्टर विश्वास नै हो। होइन। के अरे कहिलेकाहीँ हामी के गर्छौँ भने चाहिँ डिजिटल युग चाहिँ किताबभन्दा अलगै हो भन्ने चाहिँ मलाई लाग्दैन कि, बरु चाहिँ किताबका कुराहरूलाई कसरी डिजिटलाइज गर्न सकिन्छ भन्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। किनकि संसारको चलिरहेको प्याटर्नलाई चाहिँ लेखकले अनि प्रकाशकहरूले चाहिँ क्यारी अन गर्नुपर्छ भने कुनै समयमा चाहिँ तामामा चाहिँ अभिलेखहरू राखिन्थ्यो होला होइन, त्यसपछि कुनै समय छालामा राखियो होला, कुनै समय के ढुङ्गामा पनि राखियो क्या शिलालेख भनेर होइन। किनकि कागजको उत्पत्ति हुनुभन्दा अगाडि पनि त कुराहरू त राखेका थिए होइन, लेखिएका पनि थिए होइन, अक्षरहरू त बनेका थिए नि त होइन, पाना बन्नुभन्दा अगाडि पनि होइन। अब बिस्तारै यदि यो के अरे किताबको जो हामी चाहिँ हाम्रो दिमागमा जुन किताब आउँछ जहाँ चाहिँ पेजहरू हुन्छन् त्यो चाहिँ यदि च्यालेन्जिङ छ भनेपछि केले च्यालेन्जिङ छ, डिजिटलले च्यालेन्जिङ छ भने पनि त्यसले त किताबको कुरालाई डिजिटलाइज गर्नु पऱ्यो नि होइन। अनि अब यसलाई चाहिँ कसरी पढ्ने बानी चाहिँ विकास गर्न सकिन्छ भने बिस्तारै अहिले मैले अस्तितिर एउटा डाटा हेरेको थिएँ, अहिले चाहिँ जो चाहिँ डिप्रेसनमाबाट गुज्रिरहेको मान्छेहरूलाई अहिले डक्टरहरूले किताब पढ्न सुझाइरहेको रहेछन् कि, किनकि उनीहरूको किताबले चाहिँ पेसेन्स लेभल चाहिँ त्यसले चाहिँ मुभी हेर्न चाहिँ सुझाइरहेका छन् कि। अब मुभी र किताब त इन्टरलिङ्क नै छ हेर्नु होइन। अनि यसलाई चाहिँ मलाई चाहिँ लाग्दैन कि मान्छे टोटल्ली किताबभन्दा बाहिर जाला, किताब पढ्दै नपढ्ला भन्ने चाहिँ मलाई खै त्यो विश्वास छैन हेर्नु। किनकि मान्छे केही न केही कुरा जान्न चाहन्छ नै, केही न कुरा उसको खोजको लागि उसको मस्तिष्कमा एक किसिमको चाहिँ त्यो सोच चाहिँ मान्छेको त्यो इतिहासदेखि नै मान्छेको त्यो खोज र खोजप्रतिको सोच छ नि त्यो कायम नै छ हेर्नु। त्यसको लागि त उसले जान्न खोज्नै पर्छ र जान्नको लागि पढ्नै पर्छ हेर्नु। तर के हो भने चाहिँ अब डिजिटलाइज युग भयो भने चाहिँ किताबको कुराहरूलाई डिजिटलाइज गर्ने होइन, किताबको कुराहरूलाई डिजिटल प्लेटफर्ममा चाहिँ प्रमोट गर्ने होइन, र पाठकको एक्सेस पुर्याउने, यही लाग्छ है मलाई चाहिँ। म त अब के अरे मलाई त अब मन परेका थुप्रै पुस्तकहरू छन् होइन। अब मलाई आफूलाई मन परेको आधारमा चाहिँ जो मेरो पाठक के टेस्टसँग जसको स्वाद मिल्छ नि उनीहरूको लागि जस्तो अब नेपालीमा पानीको घाम, हंस होइन, के अरे मुछान्त काठमाडौँ फिभर होइन, त्यसपछि छापामारको छोरो होइन, सेतो धरती, कर्णाली ब्लुज होइन, यावत यावत थुप्रो छन् हेर्नु होइन। अहिले कति त छुट्यो पनि होला होइन, लु होइन। अनि मलाई चाहिँ आफ्नो टेस्टमा लागेको अङ्ग्रेजीमा चाहिँ अघि पनि भने हाउस फर मिस्टर विश्वास होइन, के अरे the good अर्थ होइन, अनि काफ्का अन the सोर होइन, 100 इयर्स अफ सोलिट्युड आदि चाहिँ पढ्न सक्नुहुन्छ।